नमस्कार आदरणीय महानुभावहरू, म आज यहाँहरूलाई गण्डकी प्रदेशको कोभिड अपडेट बागलुङ जिल्लाको सदरमुकामबाट मैले राख्दैछु। यहाँ आज म बागलुङ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूको अफिसमा हाम्रो सिसिएमको मिटिङ हुँदैछ, जहाँ हाम्रो जिल्ला स्थित स्वास्थ्य कार्यालयको प्रमुख सुरज गुराउ हुनुहुन्छ र जिल्ला स्थित हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र हुनुहुन्छ। उहाँसँग आज तपाईँहरूलाई समुच्च रूपमा चाहिँ स्वागत गर्न चाहन्छु र चाहिँ गण्डकी प्रदेशको ब्रिफली अपडेट यहाँसँग राख्न चाहन्छु। आज गण्डकी प्रदेशमा गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय नरदेवी पुनज्यूको अगुवाईमा गण्डकी प्रदेशमा एउटा मिटिङ भएको छ। मिटिङको सन्दर्भमा हामीले खास गरी कोभिडसँग सम्बन्धित विभिन्न अवस्थाको बारेमा चाहिँ छलफल गर्ने, विश्लेषण गर्ने र हाम्रा क्रियाकलापहरूको समीक्षा गर्ने काम भएको छ भनेदेखि हामीले अर्को वर्षको बजेटको सन्दर्भमा यसलाई कोभिडको अहिलेको अवस्थालाई कसरी जोड्न सक्छौँ र अहिले तत्काल हामीले गर्नुपर्ने अवस्था के छ। जसरी हामीले हिजो स्याङ्जा जिल्लामा 2 जना सङ्क्रमित व्यक्तिहरूको पुष्टि भएको छ भनेदेखि र त्यसको अवस्थामा हामीले के के गरेको छौँ र आज बागलुङ जिल्लाको तमान खोलाको 4 जना पुरुषहरू र बडी गाउँको 2 जना पुरुषहरूलाई यो कोरोनाको सङ्क्रमण भएको पुष्टि भएको छ। यसै सन्दर्भमा म अहिले बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारमा छु र मसँगै 2 जना हाम्रो यो स्वास्थ्यको जिम्मेवार हस्तीहरू मसँग हुनुहुन्छ। म उहाँसँग आजको यो सन्दर्भलाई हेर्ने क्रममा चाहिँ राख्ने क्रममा उहाँहरूसँग म विशेष आजको छलफलमा उहाँहरूसँग अन्तर्वार्ता लिनेछु भनेदेखि अर्को प्रसङ्ग भनेको हामीले यो स्याङ्जा जिल्लामा भएको जुन केसको प्रकृति छ त्यसको अवस्थालाई चाहिँ हामीले जुन वालिङबाट हामीले केसलाई ट्रान्सफर गरेको थियौँ त्यो अवस्थामा कन्ट्याक्ट ट्रेसिङको अवस्था के हुनुपर्छ र अब स्थानीय तह र स्थानीय स्वास्थ्यकर्मी खास गरी स्थानीय स्तरका संयोजकहरूले के गर्नुपर्छ भनेर चाहिँ स्वास्थ्य निर्देशनालयको विज्ञसहितको टिम आज स्वास्थ्य कार्यालय स्याङ्जा पुगेको छ र त्यहाँ ट्रेनिङ सञ्चालन गर्ने र कन्ट्याक्ट ट्रेसिङको कामहरू सुरु हुने अवस्थामा छ। र स्याङ्जा जिल्लामा रहनुहुने 2 जना जो सङ्क्रमण भएको बिरामीहरू हुनुहुन्छ उहाँहरूको अवस्था सामान्य छ र त्यहाँको हस्पिटलको टिमले अत्यन्तै व्यवस्थित रूपमा अत्यन्तै कन्फिडेन्सका साथ चाहिँ उहाँहरूले केसहरू म्यानेज गर्नुभएको छ र त्यहाँको अस्पताल व्यवस्थापन समिति र स्थानीय निकायहरू, सुरक्षा निकायहरू चाहिँ त्यो अवस्थालाई, हस्पिटलमा रहेको बिरामीको अवस्थालाई चाहिँ सुधार्न र अस्पतालको प्रयासलाई सहयोग गर्नलाई एक हुनुभएको छ। यस्तै आज म बागलुङ जिल्लामा हुने क्रममा चाहिँ म यहाँहरूसँग ब्रिफली कुराहरू राख्छु। म डाक्टर शैलेन्द्रलाई यहाँको जुन पहिले योभन्दा अगाडि गण्डकी प्रदेशको सबभन्दा पहिलो दुईवटा केसहरू यहाँले म्यानेज गर्नुभयो, त्यसको लर्निङ एक्सपिरियन्सको हिसाबले अबको व्यवस्थापन कसरी लिँदै हुनुहुन्छ? जुन आज 6वटा केसहरू तपाईँले तमान खोला र बडीगार्डबाट चाहिँ हस्पिटलमा ल्याउँदै हुनुहुन्छ, अबको लगभग 1 घन्टाको हाराहारीमा 6 जना बिरामीहरू तपाईँको हस्पिटलमा आउँदै हुनुहुन्छ र उहाँहरूको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
धन्यवाद सर। नमस्ते, म doctor Shailendra Bika Pokharel, medical superintendent, Dhaulagiri अञ्चल अस्पताल, अहिले धौलागिरी अस्पताल भनेर नामाकरण गरिएको छ। र सर्वप्रथम आज चाहिँ नि हामीसँग हाम्रो अस्पतालमा हामीलाई सपोर्ट गर्न र हामीलाई इन्करेज गर्नको लागि केही मेडिकल इक्विपमेन्ट सामग्री सहित हामीसँग स्वास्थ्य निर्देशक ज्यू विनोद बिन्दु सर जुन हामी माझ यहाँ आउनुभएको छ, त्यसका लागि म खुसी साथ उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँलाई थाहा छँदैछ, विगत दिनमा पनि यहाँ चाहिँ दुईवटा सङ्क्रमित पोजिटिभ देखिएको थियो र त्यसलाई हामीले सफलतापूर्वक उपचार गरेर उहाँहरूलाई हामीले डिस्चार्ज गर्न सफल भएका थियौँ। र अहिले पनि उहाँहरूसँग हामी कन्ट्याक्टमा रहिरहन्छौँ र उहाँहरूको अवस्था अहिले पनि सामान्य छ, कुनै त्यस्तो फर्दर कुनै समस्याहरू देखिएको छैन। र सँगसँगै हामीहरूले तिनवटा सस्पेक्टेड केसहरू, आशंकामा राखेका तिनवटा केसहरूलाई पनि हामीले हाम्रो आइसोलेसन वार्डमा राखेर उपचार गरिसकेको अवस्था छ र उहाँको PCR test negative भएपछि उहाँहरूलाई हामीले डिस्चार्ज गरेका थियौँ। र त्यो एक्सपिरियन्स सँगसँगै हामीले जुन कामहरू जुन उपचार पनि अघि बढाउँदै गऱ्यौँ र हामीलाई च्यालेन्ज जुन थियो एउटा आइसियुको हामीलाई ठुलो च्यालेन्ज थियो र त्यसलाई हामीले चाहिँ मनन गरेर एकदम आइसियुको चाहिँ तुरन्त चाहिन्छ भन्ने किसिमले हामीले महसुस गरेर तत्कालै जनगण्डकी प्रदेश सरकारसित एकदमै द्रुत गतिले जुन किसिमको हामीलाई रेस्पोन्स भयो र जुन किसिमको बजेट प्राप्त भयो र अहिले हामीले आइसियुको पनि 3 बेडको आइसियुको पनि हामीले सुरुवात गरिसकेका छौँ। र अहिले आएर जुन जस्तो हिजो मात्रै हामीहरूले लगभग 106वटा PCR टेस्टहरू हामीले बागलुङबाट पठाएका थियौँ। त्यसमा चाहिँ नि जस्तो डाक्टरका अस्पतालका डाक्टरहरू, स्वास्थ्य कर्मीहरू लगायत केही हाम्रो पत्रकार मित्रहरू पनि त्यसमा स्याम्पल गएको थियो र त्यसका नतिजामा चाहिँ लगभग जस्तो अस्पतालका डाक्टर, स्वास्थ्य कर्मी र पत्रकार मित्रहरू पनि त्यसमा टेस्टको रिपोर्ट नेगेटिभ आएको छ र अन्य रिपोर्ट तीमध्ये अहिले 6 जना जस्तो तमानखोला र बडीघाट गरेर ती दुईटा पालिकाहरू मध्येबाट 6 जना पुरुष व्यक्तिहरूको चाहिँ नि टेस्ट पोजिटिभ आएको छ अहिले रिपोर्ट। र त्यसका लागि हामीले तुरन्तै हाम्रा आइसोलेसन वार्डहरूलाई तयारी अवस्थामा राखेका छौँ र हाम्रो पेसेन्ट रिसिभिङ टिम पनि अहिले तयारी अवस्थामा छ र जुन पेसेन्ट चाहिने पालिकाबाट अन the way हुनुहुन्छ र केही 1-1.5 घन्टामा चाहिँ यहाँ आउने खबर हामीले पाएका छौँ र हाम्रो रिसिभिङ टिम हामीले तयारी अवस्थामा राखेका छौँ र उहाँहरू आएपछि हामीले उहाँहरूलाई एउटा एसेसमेन्ट गर्नेछौँ, उहाँहरूको केही जाँचहरू, आवश्यक परीक्षणहरू पठाउनेछौँ र उहाँको अवस्था हेरेर र फर्दर ट्रिटमेन्टको हामी प्लान गर्नेछौँ र यसका उपचारका अन्य अपडेटहरू हामीले दिँदै जानेछौँ भन्न चाहन्छु।
डाक्टर शैलेन्द्र, अहिले तपाईँसँग बेडहरूको सङ्ख्या कति छ अहिले?
अहिले सुरुमा हामीहरूले 4 बेडबाट सुरु गरेका थियौँ आइसोलेसन वार्ड र क्रमिक रूपले हामीले त्यसलाई 8 बनायौँ र आजको दिनसम्म हामीहरूले आइसोलेसन वार्डलाई 12 बेडमा अपडेट गरेर राखेका छौँ।
एकदम। आदरणीय महानुभावहरू, यहाँले देख्नुभयो बागलुङ स्थित जिल्लाको चाहिँ धौलागिरी अस्पताल कोरोना रोगको सङ्क्रमण लागेको बिरामीहरूलाई चाहिँ रिसिभ गर्न, उहाँहरूलाई केयर गर्न र उहाँहरूलाई उपचार गर्ने क्रममा चाहिँ हरेक सेवा दिन चाहिँ तयार छ, तयार छ। उहाँहरूले चाहिँ अबको केही घन्टामा, केही मिनटमा चाहिँ 6वटा बिरामीहरू रिसिभ गर्दै हुनुहुन्छ र यहाँको टिम समुच्च रूपमा एक भएर चाहिँ लागेको अवस्था देख्नुहुन्छ भनेदेखि अर्कोतर्फ एकातिर हस्पिटलको बाउन्ड्रीभित्र चाहिँ आउने बिरामीहरूलाई चाहिँ सेवा दिने चाहिँ यो टिम यसरी लागिराखेको छ भनेदेखि अर्कोतर्फ जनस्वास्थ्यको हिसाबले स्वास्थ्य कार्यालयको हिसाबले स्वास्थ्य कार्यालयको प्रमुख जुन सुरज गुराउ हुनुहुन्छ, उहाँले चाहिँ यो केसलाई चाहिँ कसरी पत्ता लगाउनु भयो अनि उहाँको कन्ट्याक्ट ट्रेसिङको अवस्था के छ, पहिलेको अवस्था तपाईँको अनुभव के थियो र अहिलेको अवस्थामा चाहिँ हामीले अब कन्ट्याक्ट ट्रेसिङको चाहिँ प्लानहरू के के छ तपाईँले बताइदिनुहोस् त।
धन्यवाद निर्देशकज्यू। पक्कै पनि दुईवटा पहिला सङ्क्रमित केस देखा परिसकेपछि हामीले कन्ट्याक्ट ट्रेसिङ जसरी गरेका थियौँ, अहिलेको स्थितिमा चाहिँ हामीसँग यथेष्ट गाइडलाइनहरू चाहिँ प्राप्त भएका छन् र हामीले चाहिँ अहिलेको सन्दर्भमा पालिका स्तरमा नै केस इन्भेस्टिगेसन तथा कन्ट्याक्ट ट्रेसिङ टिमको पनि गठन गरिसकेका छौँ। त्यो भएको हुनाले चाहिँ अहिले तमानखोला गाउँपालिका तथा बडीघाट गाउँपालिका दुइटैमा त्यो टिम गठन भइसकेको अवस्था छ र दुइटैको नेतृत्व चाहिँ हाम्रो जनस्वास्थ्य कर्मीले नै गर्नुभएको अवस्था छ र चुडामणि कडेल बडीघाट गाउँपालिकामा र तिलक छन्त्याल भन्ने चाहिँ हाम्रो तमानखोला गाउँपालिकामा हुनुहुन्छ। दुवैजना जनस्वास्थ्य कर्मी हुनुहुन्छ र यो CICTT टिमको चाहिँ लिडर हुनुहुन्छ र उहाँले चाहिँ यो सङ्क्रमित पत्ता लागे पश्चात नै उहाँले चाहिँ केस हिस्ट्री लिने, उहाँहरू चाहिँ नेपाल आइसकेपछि कसलाई भेट्नुभयो र भारतमा चाहिँ कसरी यहाँसम्म आइपुग्नुभयो, यो सम्पूर्ण विवरण चाहिँ उहाँहरूले चाहिँ जम्मा गरिसक्नु भएको छ र साथै हामीलाई चाहिँ जिल्लाको प्रहरी कार्यालयबाट पनि सहयोग चाहिँ पुगेको छ। किनभने यस अर्थमा कि जुन बसमा उहाँहरू बागलुङ आउनुभयो र त्यो बसमा कति पेसेन्जरहरू थिए, तिनीहरू कहाँ कहाँ कुन कुन जिल्लाका थिए र कसरी त्यो तमानखोला बडीघाटमा पुगे, त्यो सम्पूर्ण जानकारीहरू चाहिँ हामीलाई प्राप्त भएको छ र यो जानकारी प्राप्त भइसकेपछि चाहिँ हामीले उहाँहरूको पनि PCR माध्यमबाट चाहिँ परीक्षण गर्ने चाहिँ प्लान गरेका छौँ र यो जो सङ्क्रमितको कन्ट्याक्टमा आउनुभएको छ उहाँहरूलाई चाहिँ 14 दिनसम्म फलोअप गर्ने, उहाँलाई निगरानी गर्ने चाहिँ त्यो काम चाहिँ हाम्रो पालिका स्तरको CICTT टिमले चाहिँ गर्ने योजना रहेको छ र त्यसमा चाहिँ हामीले प्राविधिक रूपमा चाहिँ स्वास्थ्य कार्यालयले सहयोग गर्ने योजना चाहिँ अहिले हालसालै बनेको छ।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देख्नुहुन्छ जुन गण्डकी प्रदेशको सबभन्दा पहिलो दुईटा केस म्यानेज गर्ने हस्तीहरू उहाँ हुनुहुन्छ।
उहाँले हस्पिटल सम्हाल्नु भएको थियो भनेदेखि उहाँले जनस्वास्थ्यको चाहिँ बाहिरको पक्ष हेर्नुभएको थियो। उहाँहरू नै हुनुहुन्छ सुरज गुराउजी, उहाँ नै हुनुहुन्छ जो राति चाहिँ पिपिई लगाएर यो ड्राइभरलाई लिएर चाहिँ बिरामीहरूलाई चाहिँ लिएर आउने, सङ्क्रमित बिरामीहरूलाई चाहिँ लिएर आउने मान्छे उहाँ नै हुनुहुन्छ। तपाईँहरूले विभिन्न पत्र पत्रिकामा पनि देख्नुभएको छ। उहाँहरू दुईजना हिरो हुनुहुन्छ जसले यो जिल्लालाई चाहिँ म्यानेज गर्नुभएको छ र देशलाई नै एउटा सन्देश, राम्रो सन्देश दिनुभएको छ। र मलाई लाग्छ उहाँहरूको यो सक्रियता, उहाँको टिमवर्क र उहाँको यो जुन यो हतारो छ, जुन व्यवस्थित हिसाबले चाहिँ यो पहिलेको लर्निङ एक्सपिरियन्सलाई चाहिँ अहिले व्यवहारमा ट्रान्सलेट गर्न खोज्दै हुनुहुन्छ, यो अवस्थाले के देखाउँछ भनेदेखि बागलुङ जिल्लाका अब आउने केसहरूलाई अझ व्यवस्थित रूपमा उहाँहरूले म्यानेज गर्न सक्नुहुन्छ र हामी ढुक्क हिसाबले बागलुङलाई फेरि एउटा स्तरमा पुर्याउने र चाहिँ यो कोरोना फ्री बागलुङ घोषणा गर्ने तहसम्म उहाँहरूको सक्रियता यस्तै रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र सम्पूर्ण महानुभावहरू, आजको अपडेट म बागलुङ जिल्लाको सदरमुकामबाट दिँदैछु र मैले आजको अपडेट यहीँ अन्त भएको चाहिँ जानकारी गर्न चाहन्छु। धन्यवाद, नमस्कार।